हजुर।
एकदमै सानो गरेर काटेछ हेर्नु यहाँ।
ओहो,
अलिक त गर्दा यो दुइटै खुट्टा त्यस्तै गरेर जडैबाट काटेछ यो।
दुइटै खुट्टा काटेको नि त, दुइटै खुट्टा छैन है। तपाईँ मजाले हिँडिरहेको मान्छे, दौडिरहेको मान्छे,
हजुर, अहिले यस्तो हालत छ हेर्नुहोस्, यो
अन्त
यति गाह्रो छ, अब के गर्ने, अब दुःख लाग्छ, दुःख लाग्छ हजुर, के गर्ने, धेरै दुःख पाइयो, धेरै सङ्घर्ष भयो जीवनमा।
खुट्टा काट्दा त साह्रै गाह्रो भयो होला नि।
मैले जस्तो दुःख त कोहीले पनि नपाएको होला, तर नपाउनु पनि परोस्, कसैलाई यस्तो दुःख नपरोस् भन्न चाहन्छु। के गर्ने, धेरै गाह्रो छ।
नरुनुहोस् दिदी, नरुनुहोस्।
गाह्रो छ, के गर्ने, बहुत दुःख छ।
मान्छेको जिन्दगीमा चोट पनि कति धेरै गरी आउने हो। राम्रो जिन्दगीमा एउटा घाउ भनेर आउँछ यो दुःख र पीडा, चोट अनि व्यथा। व्यथाले बनाएको जिन्दगीमा यति धेरै पीडा पनि नदिए हुन्थ्यो नि भगवान। कर्णबहादुर विक पोखराको सडक सडकमा व्हिलचेयरमा बसेर आफ्नो काटिएको दुईटै खुट्टा देखाएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोग माग्दै हिँडिरहेको कर्णबहादुरको दुईटै खुट्टा छैन। लामो समयदेखि आइस फ्याक्ट्रीमा काम गरेका कर्णबहादुरले भने हात र खुट्टा चिसो भएकै कारणले गर्दाखेरि खुट्टा दुवै काट्नु पर्यो। केही वर्ष अगाडि इन्डियाको आइस फ्याक्ट्रीमा काम गर्दाखेरि उनले आइसलाई ओसार र पसार गर्ने काम गर्थे। खुट्टा दिउँसभरि आइसमा पर्ने भएकै कारणले गर्दाखेरि चिसो धेरै लागेर बाथ भएछ। बाथ भइसकेपछि डाक्टरले जानकारी गरे अनुसार खुट्टा नै काट्नुपर्छ। खुट्टामा रगत सञ्चालन नभएकै कारणले गर्दाखेरि दुवै खुट्टा काटियो। दुई छोरा र एक छोरीको बुवा आफ्नो श्रीमतीलाई दिउँसभरि व्हिलचेयरमा धकेल्न लगाएर आफू हरेक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग हात जोडेर मैले काम गर्न सक्दिनँ, म मेरो जिन्दगीसँग लडिरहेको छु हजुर भन्दै 5 रुपियाँ र 10 रुपियाँ उठाएर आफ्नो घर चलाइरहेका छन्। पीडा पनि यति धेरै, सँगै रुँदै बसेकी उनकी श्रीमती। बिहे गरेको 8 वर्ष भयो, तर कर्णबहादुरको खुट्टाको कारणले पाएको दुःख भनेको 100 वर्ष जस्तो छ। पीडा र चोटमा रोइरहेकी उनकी श्रीमतीको आँसुले भन्छ, कति धेरै चोटहरू छ, कति धेरै पीडाहरू छ, कति धेरै सङ्घर्षहरूले आफ्नो जिन्दगी चलाइराख्नु परेको छ भन्ने कुरा कर्णबहादुर र उनकी श्रीमतीलाई मात्रै थाहा छ। उनको आँसु रोइरहेको छ, मन पोलिरहेको छ, ओठले भकभकाइरहेको छ र 3 सन्तानको भविष्य अन्धकार देखिरहेकी यी श्रीमती र श्रीमानको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। कति धेरै पीडाहरू छ हामी सम्पूर्ण नेपालीहरूमा, तर कर्णबहादुर दाईको पीडा भने निकै नै दर्दनाक र मुटु कटक्कै खानेछ। आज हामी कर्णबहादुर विक दाई र उनको श्रीमतीको कथा देखाउँदैछौँ। मेरो नाम कृष्ण। तपाईँलाई टुकी नेपाल कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म पोखरा छु। पोखरामा एकजना दाई यसरी चाहिँ उहाँलाई मैले हुन त बाटोमा भेटेको। यो पोखराको एउटा होटेल हो। यो होटेलमा चाहिँ यसरी उहाँहरू यसरी आएर बस्नुभएको छ र सबैलाई थाहा छँदैछ टुकी नेपालले सधैँभरि दुःखमा पर्नुभएका दुःखी पीडितहरूको भिडियो बनाउनुहुन्छ। श्रीमान श्रीमती हुनुहुन्छ, उहाँको दुइटै खुट्टा छैन, देखिरहनु भएको छ तपाईँहरू सम्पूर्णले। र कतापट्टि बस्नुहुन्छ तपाईँहरू बस्ने चाहिँ?
यही रुममा
ए, उहाँको श्रीमती हुनुहुन्छ, श्रीमती हुनुहुन्छ है? तपाईँ श्रीमती हुनुहुन्छ।
हजुर, श्रीमती दुईजना।
ल हिँड्नुहोस्, भित्र हिँड्नुहोस्, ल हिँड्नुहोस्। दाइको दुइटै खुट्टा छैन है। अब यो दुइटै खुट्टा नभएको कारणहरू के रहेछ? ल हिँड्नुहोस्, हिँड्नुहोस्। म ए हजुर, यो के कारणले उहाँको खुट्टा भएन, यो कुराहरू सबै म राख्नेछु।
यो पछि भएको खै मलाई थाहा छैन।
भिडियो पुरै हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला है। यो चाहिँ होटेल हो है। यो होटेल नाम के हो अरे?
के गेस्ट हाउस भने के हो भने
थाहा छैन, अलिक थाहा पाउनु भएन है।
थाहा भएन, अलि सोधौँ है।
दाइ नमस्ते, हजुर कुरा गरौँ है।
नमस्ते,
हजुर शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम कर्णबहादुर विक हो। मेरो घर चाहिँ कैलाली टिकापुर, सुदूरपश्चिम प्रदेश।
कर्णबहादुर विक।
ए हजुर।
हजुर,
अनि पोखरा कहिले आउनु भएको भन्नुहोस् त?
म पोखरा आएको त आज 4-5 दिन भयो। म चाहिँ काठमाडौँ टिचिङ हस्पिटलमा उपचारमा त्यहीँ उपचार गर्छु।
हजुर हजुर।
मलाई चाहिँ बिरामी भएर खुट्टा काट्न पर्यो त्यो बिरामकै कारणले।
ए हजुर हजुर।
अहिले फेरि त्यो बिरामको कारणले म यहाँ काठमाडौँ आएको थिएँ उपचार गर्न। त्यसपछि त्यहाँ उपचार मेरो भइरहेछ अहिले पनि। र अहिले पैसा चाहिँ भसकै लाग्ने भयो, अब लगभग 3-4 लाख रुपियाँ लाग्छ भन्नुभएको छ डाक्टर साहबले।
ए हजुर।
त्यही भएर त्यसैको लागि अन्त म सहयोग उठाउँदै हिँडेको थिएँ, त्यहाँबाट हजुरसँग अहिले भेट भयो।
ए हजुर। तपाईँको श्रीमती होइन त?
हजुर, मेरो श्रीमती हो।
नमस्ते दिदी,
नमस्ते।
नमस्ते।
शुभ नाम के पर्यो हजुरको?
खगी विक।
खगी विक।
विक।
हजुर,
हजुरको घर चाहिँ माइत घर कता पर्यो दिदी?
त्यतै हो, बाहुनेतिर।
बाहुन्नेतिरै पर्यो है। अनि काठमाडौँबाट कहिले आउनुभयो तपाईँहरू?
हजुर,
काठमाडौँ भइगयो।
आज काठमाडौँबाट यहाँको भन्नुभयो।
काठमाडौँबाट उपचार गर्दा गर्दै कहिले आउनुभएको यहाँनिर?
यहाँको कति दिन भयो? तिन दिन भयो। हजुर
3 दिन भयो।
3 दिन भयो है। अनि कसरी आइपुग्नु भयो तपाईँहरू यहाँनिर? अनि उपचारको लागि नै सहयोगहरू माग्दै माग्दै आउनु भएको रहेछ होइन?
हजुर हजुर।
के छ, के भएको दाइ तपाईँको खुट्टामा? दुइटै खुट्टा रहन्छ होइन? अब
मेरो चाहिँ मलाई चाहिँ पहिला बाथ रोग भन्ने बिराम भएर रहेछ होइन।
हजुर हजुर।
मेरो खुट्टाहरू जाम भएर एक अर्काप्रति यस्तो जोडिएको थियो खुट्टाहरू। मेरो फोटो पनि छ, म हजुरलाई फोटो पनि अहिले दिउँला।
हजुर।
त्यो खुट्टाहरू जोडिएर त्यो सुकेर यति मसिनो भयो। पहिला 16-17 वर्षमा त राम्रै हो होइन। पछि एक्कासी त्यो खुट्टाहरू दुख्ने, गाँठा गाँठा सुन्निने त्यस्तो बिराम भयो। त्यही बिरामले गर्दा खुट्टाहरू जाम भयो।
हजुर।
जाम भइसकेपछि बिस्तारै त्यो जाम हुँदा हुँदै हुँदा हुँदै पछि फेरि खुट्टाहरूको नसाहरू सुकेर यस्तो खुट्टा भित्र छिर्यो, यसरी बस्नै नबन्ने भयो।
ए हजुर।
भएपछि अनि त्यहाँबाट काठमाडौँ त्यो मेमोरियल कोइराला अस्पतालमा त्यहाँ हाम्रो गाउँमा शिविर गएको थियो। त्यही शिविरमा गएर मैले खुट्टा देखाएँ। देखाउँदाखेरि यो खुट्टा चाहिँ ठिक हुँदैन, तपाईँको खुट्टामा पछि चाहिँ धेरै समस्याहरू आइरहेको छ, यो खुट्टा चाहिँ काटेर फाल्नुपर्छ, नत्र भने शरीरलाई पुरै खराब गर्छ भन्नुभयो।
हजुर।
त्यसपछि त्यहाँ टिचिङ हस्पिटल के अरे त्यो मेमोरियल कोइराला अस्पतालमा गएर त्यहाँ खुट्टा कटाएर फालेँ। खुट्टा कटाएर फाल्ने बेलामा 4 लाख रुपियाँ लाग्यो। अन्त मैले त्यो 4 लाख रुपियाँको घर जग्गा बेचेर त्यो बनाएर मैले सानो शिविरमा बसेको थियौँ, त्यो पनि बेचेर त्यो उपचार खर्च मैले जुटाएर उपचार गरेँ। उपचार गरिसकेपछि 2 वर्षसम्म मलाई ठिक भयो।
हजुर।
2 वर्षसम्म ठिक भयो, यस्तै बसेर पनि हिँड्न सक्ने हल्का अब ठिकै भयो। फेरि अहिले फेरि अझै ढाडमा समस्या, फेरि दुइटै हातमा समस्या, यिनी हातहरू माथि जाँदैनन् नि, यो माथि दुइटै हात यस्तो जाँदैनन्।
हजुर। ए हजुर हजुर।
त्यो दुइटै हातहरू जाम भएर त्यहाँबाट मलाई त्यो समस्या भएर फेरि म त्यहाँ अरू फेरि यो दाहिने आँखाले देख्दैन, दाहिने आँखो चाहिँ त्यही बिरामले हानेर दाहिने आँखो खराब भएको छ, देखिँदैन, कति पनि देखिँदैन।
ए हजुर।
यो फोस्ट बालेपछि यस्तो गरेपछि यो लाइट पनि देख्दैन मैले, त्यस्तो अँध्यारो छ।
हजुर।
त्यस्तो भयो। त्यो भइसकेपछि फेरि त्यसलाई उपचार गर्न एउटा आँखाको मात्रै भर छ, दुइटै खुट्टा पनि गयो, फेरि दुइटै हात पनि त्यस्तो समस्या छ।
एउटा आँखाको मात्रै भर भयो त।
अहिले फेरि अझै आँखामा पनि समस्या भएर एउटै आँखो दुइटै हात पनि जान लाग्छ, अरू खुट्टा पनि गइसक्यो, अरू यस्तो समस्या भयो।
हजुर। कति वर्ष भयो बिहे गर्नुभयो तपाईँले?
मैले विवाह गरेको त अहिले 8-10 वर्ष जति भयो क्या।
10 वर्ष जति भयो।
हजुर हजुर।
अनि कति वर्षमा खुट्टा काट्नुभयो तपाईँले?
मैले खुट्टा काटेको त भर्खरै हो, अस्ति 2 वर्ष भयो अहिले काटेको।
2 वर्ष।
2 वर्ष जति भयो।
हजुर,
हजुर हजुर
तपाईँ बिरामी नहुँदै भेट्नु भएको थियो श्रीमानसँग?
हजुर।
बिरामी हुने बेला,
पहिला बिरामी नै थिएँ म, बिरामी थिएँ,
ए हजुर।
बिरामी हुने बेला बिहा गरेको।
ए हजुर।
बिमारी नै थिएँ। बिमारी नै भएको बेलामा त्यहाँबाट फेरि अब
तपाईँहरूको लभ म्यारिज हो?
भनौँ म त्यस्तै त्यस्तै हो भनौँ होइन।
लभ म्यारिज हो होइन?
हजुर हजुर।
अब एरेन्ज भयो त अब बिरामी छ भने त अलिकति अन्कन हुन्छ होइन, अलिकति समस्या छ भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँहरूले कहाँ भेट भयो तपाईँहरूको चाहिँ?
मेरो चाहिँ त्यही कैलालीमै भेट भएको हो। मेरो दाईहरू पनि हुनुहुन्छ घरमा, दाई थिए। दाईले अनि त्यहाँबाट म बिहा गराइदिन्छु भनेर अन्त पछि यता कुराकानी गराएर बिहा गराइदिनु भयो। बिहा गराइसकेपछि पछि अब मेरो बच्चा भए, दुईवटा बच्चा छन् मसँग, एउटा छोरी छ,
तिनवटा तिनवटा छ।
ए हजुर, तिनवटा छन्।
दुईवटा छोरा छन्, तिनवटा छन्।
हजुर, दुईवटा छोरा एउटा
ए हजुर हजुर।
त्यसपछि ती बच्चाहरू छन्,
छोरी।
ए हजुर।
त्यो भयो। त्यसपछि दाईहरूले फेरि पछि अब जग्गा जमिन पनि केही नै सब सकियो, भएको पनि सब बेचबाच भयो। पछि दाईहरू इन्डिया गएर बस्छन्। अब मलाई उपचार भएन मेरो, त्यसपछि गाह्रो भयो, त्यहाँबाट माग्दै हिँडेको हजुर, यस्तो भएर।
कति भयो यसरी माग्न थाल्नु भएको चाहिँ?
अहिले भर्खरै हो, लगभग अब 1 महिना 2 महिना जति भयो।
2 महिना भयो।
1-2 महिना जति भयो है।
हजुर हजुर
अनि तिनवटा बच्चा उतै छोडेर आउनु भएको,
हजुर,
हजुर, घरमै छोडेछु।
घरमै छोडेर आउनु भएको? आफ्नो हो कि पहिला बिहे गरिसक्नु भएको थियो उहाँले?
नै पहिला विवाह एउटै विवाह हो यो,
एउटै विवाह है।
एउटै हो, दोस्रो एउटै।
ए हजुर।
विवाह अर्को छैन।
अनि जब तपाईँले उहाँलाई भेट्नुभयो होइन, कुराकानी भयो होला, माया प्रीति भयो होला, बिहे गर्नुभयो, बिहे गरिसकेपछि अब दुःख सुख काट्ने भयो, सँगै आउनुभयो, 8 वर्ष भयो, 8 वर्षमा ती 3जना बच्चा पनि पाइसक्नु भएछ होइन। अब यसरी तपाईँ यसरी बाटोमा हिँडिराख्दाखेरि कहिले पनि अब नहिँडेको मान्छे 2-3 महिना भयो यसरी हिँड्दाखेरि कतिको दुःख लाग्छ दिदी तपाईँलाई आफ्नो श्रीमानको अवस्था यस्तो देख्दाखेरि?
लाग्छ, अब लागे पनि के गर्नु।
गाह्रो लाग्छ?
हजुर।
अब गाह्रो त गाह्रो छ, कस्तो गाह्रो छ,
जीवन भने यस्तै छ बिताउनु।
गाह्रो छ नि धेरै। अब एकदमै दुःख भन्दा पनि एकदमै दुःख छ, अब के गर्ने।
हजुर।
लाइट बाल्नु, त्यहाँको लाइट उज्यालो भइरह्यो।
लाइट बल्छ, ल बाल्नुहोस् त।
ए
यतापट्टि बस्नुहोस् ल, यतापट्टि लाइट अलि देखिन्छ। लाइट चाहिँ दिदी चाहिँ अलिक गोरी हुनुहुन्छ, दिदी चाहिँ ठ्याप्पै देखिने भयो, दाइ चाहिँ अलिकति कालो हुनुहुन्छ, ठ्याप्पै बन्द हुने।
म चाहिँ
यतापट्टि बस्नु न, यतापट्टि बस्नुहोस् ल।
ए यतापट्टि
ए हजुर ल, यतापट्टि बस्नु, म यतापट्टि बस्छु ल।
ल, यस्तो मुखी देखिन्छ होला।
अच्छा ल दिदी उतापट्टि बस्नुहोस् ल, सँगै बस्नुहोस् ल।
यता तलतिर आउनु न, यतातिर आएपछि देखिन्छ होला।
हजुर ल, अब त देखिन्छ, मजाले देखिन्छ, केही समस्या भएन है। हजुर। अनि दाइ अब के काम गर्नुहुन्थ्यो पहिला तपाईँ, काम चाहिँ के गर्नुहुन्थ्यो?
म पहिला यो उमा के अरे इन्डियामा जान्थेँ। इन्डियामा गएर म श्रीनगर, तालागाउँ, पौखाल, कुटद्वार, हरद्वार भन्ने ठाउँमा त्यहाँ गएर काम गरेको।
हजुर।
त्यतिखेर त म सन्चै थिएँ, अब हातखुट्टै राम्रो थियो होइन। पछि त्यहीँ काम गर्दाखेरि म बरफ फ्याक्ट्रीमा काम गर्थेँ। त्यो बरफ फ्याक्ट्रीमा काम गर्ने बेलामा त्यसले गर्दा हात खुट्टाको नसाहरू जाम भएर त्यसपछि त्यहाँ बिराम उब्जियो।
ए हजुर।
बिराम उब्जिसकेपछि अब खोजी खबरी भएन, अब खोजी गरिदिने मान्छे नै भएन। बुवा हुनुहुन्छ, बुवा अहिले 84 वर्षको हुनुहुन्छ बुवा।
चिसोले हात खुट्टा खाएको रहेछ नि त खास,
खाएर अन्त त्यसपछि मलाई त्यहाँ बिराम भएर त्यही बिरामले गर्दा मलाई यो सारा शरीरलै जाम बनायो।
चिसोले बनायो।
हजुर।
कति वर्ष हुँदाखेरि बिरामी पर्नुभयो तपाईँ?
मेरो उमेर, म बिरामी भएको त लगभग 16 वर्षको उमेरमा थियो मेरो उमेर, त्यतिखेरबाट बिरामी भएको।
हजुर।
पछि हल्का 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 धेरै जब भएन, हल्का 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 दुख्ने, अब कहिले अब केटाहरूको मान्छेको ऊ सन्चो भइहाल्छ भन्ने, अब हिँड्ने यस्तो गर्दा गर्दै पछि बिस्तारै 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 पछि अब 20 वर्षको उमेरको हुने बेला चाहिँ त्यहाँबाट जम्मै थला पर्न सुरु भइहाल्यो।
बल्झिँदै गयो। अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
अहिले 34 वर्षको भयो।
34 वर्ष। अनि दिदी कति वर्ष लाग्नुभयो?
यो पनि त्यस्तै भयो होला, अब 25-26 वर्ष भयो होला।
25-26 वर्ष हुनुभयो।
हजुर।
के गरी घाउ भयो निधारमा तपाईँको?
चोट लागेको सानो।
लड्नु भएको हो कि कसैले हानिदियो?
हजुर। नै भिरबाट लडेको।
भिरबाट लडेको।
खै यो त्यो त कागज।
पढ्नु भएको छ कि छैन हजुरले?
नै मैले त पढाएँ।
छैन। ए अनि दाइले पढ्नु भएको छ कि छैन दादा?
मेरो पनि त्यही हो पढाइ, अब हल्का अब उतिखेर गरिबी स्थिति, अब त्यही 2-3 क्लासमा स्कुलमा पढेँ, त्यहाँबाट इन्डियातिर हिँड्नु नै, इन्डियातिर हिँड्न भयो।
हजुर। त्यहाँबाट पढ्न पाउनु भएन। कति कति दाजुभाइमा कुन पर्नुभयो तपाईँ? जेठो माइलो कान्छो कुन पर्नु?
म दाइभरिमा त माइलो परेँ, दाइभाइमा माइलो हो।
हजुर हजुर।
अब एउटा कान्छो भाइ छ, एउटा जेठो दाइ छन्। तर अब जेठो दाइले इन्डियातिर लोग बस्छन्, उनी आउन्न नेपालमा।
हजुर।
कान्छो भाइ छ, कान्छो भाइ पनि अस्ति आफ्नो परिवार लगेर इन्डियातिर गएको, मसँग भेटघाट छैन।
ए हजुर, हेर्ने कोही भएन। हजुर। यो तपाईँको उपचारको है?
हजुर, उपचारका कागजपत्र आउने नि, यो टिचिङ हस्पिटलमा उपचार गरेको हो।
ए हजुर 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 हजुर।
यो सबै रिपोर्ट, खुनका रिपोर्टहरू नि, खुनको रिपोर्ट गराएको हो।
ए हजुर।
अरू यो मेरो बिमा कार्डबाट उपचार गरेको, त्यहाँ बिमा कार्डबाट पनि नभएर पछि बाहिर पठायो।
ए हजुर।
यो बाहिर गएर त्यो कागजपत्र बनायो। यो
खुट्टा चाहिँ किन काट्नु परेको रहेछ तपाईँको?
खुट्टा चाहिँ मेरो दुइटै खुट्टाहरू बिल्कुल जाम भएर हिँड्नै नसक्ने अवस्था भन्दा त म बस्न पनि नबन्ने, ओछिनमै सुतेको सुते हुने, अन्त ओछिनमै दिसा पिसाब गर्ने, त्यस्तो फर्किने नफर्किने, यस्तो यस्तो ठाडो भयो, यस्तो ठाडो मुखी ठाडो काठ जस्तो ठाडो भयो।
हजुर। फर्किँदा नफर्किने, मुढा जस्तो, मुढा जस्तो। ए हजुर, काठ जस्तो होइन त, त्यो बाथै हो।
ठाडो भइसकेपछि त्यसपछि त्यसलाई अब के गर्ने, अब यो मलाई बस्नै नबन्ने भयो। त्यसपछि अनि त्यहाँबाट डक्टरलाई सल्लाह गर्दाखेरिमा तल पैतालाहरू फेरि सुन्निएर खुन जाम भएर तल खुन जाने अनि फेरि माथि खुन नफर्किने के, खुन त्यहीँ थुप्रिराख्ने, अन्त कालो खुट्टा यति ठुला भए तल पैतालाहरू।
हजुर।
त्यसपछि अन्त यो चाहिँ पछि यो पाक्यो भने चाहिँ असर गर्छ भने चिलाउँथ्यो फेरि,
रगत नगएर त्यो भयो।
चिलाउने।
तपाईँको जस्तो उपचार मैले 2 जना 3 जनाको उपचार गरिदिएँ होइन।
हजुर हजुर
त्यो मैले तपाईँलाई अलिकति अगाडि भेट्न पाएको भइदिए भए चाहिँ म तपाईँको पुरै उपचार गराइदिन्थेँ।
हजुर हजुर
त्यो थेरापी, लेजर थेरापी भन्ने छ कि, मैले त्यहाँ 2-3 जनाको उपचार गराएको, मेरो भिडियो भाइरल पनि भएको हो पहिला होइन।
हजुर हजुर
अलिक अगाडि भेट्न पाए भइदिए भए तपाईँलाई मैले कसमै म उपचार गराइदिन्थेँ तपाईँको है।
हुन्थ्यो, अब के गर्ने, भाग्य त्यस्तै रहेछ। अब
भाग्य के गर्ने अब, मैले उपचार तपाईँको जस्तो बाथरोगको उपचार त धेरैलाई गराइदिएँ, यति धेरैलाई गराएँ कि मैले लगभग 500 1000 जनालाई त मैले उपचारै गराइदिएको छु कि।
यो हड्डीमा पनि पुरै यो हड्डी नै छैन, हेर्नु न यस्तरी जाम भएको छ पुरै।
ए हजुर हजुर।
यो ढाडको हो, यो पुरै हड्डी नै राम्रो छैन, सबैहरू ढाडमै हड्डी जुत्ताको जडैबाट काटेछ, छैन खुट्टै छैन,
तपाईँको खुट्टा चाहिँ कहाँदेखि काटेको? जरैबाट? हजुर।
एकदमै सानो गरेर काटेछ। हेर्नु यो अलिकति गर त, यो दुइटै खुट्टा त्यस्तै गरेर जडैबाट काटेछ यो।
ओहो, दुइटै खुट्टा काटेको नि त। दुइटै खुट्टा छैन है। तपाईँ मजाले हिँडिरहेको मान्छे, दौडिरहेको मान्छे,
हजुर अहिले यस्तो हालत छ हेर्नुहोस्, यो
अन्त
यति गाह्रो छ, अब के गर्ने, अब दुःख लाग्छ, दुःख लाग्छ हजुर, के गर्ने, धेरै दुःख पाइयो, धेरै सङ्घर्ष भयो जीवनमा।
खुट्टा काट्दा त साह्रै गाह्रो भयो होला नि।
मैले जस्तो दुःख त कोहीले पनि नपाएको होला, तर नपाउनु पनि परोस्, कसैलाई यस्तो दुःख नपरोस् भन्न चाहन्छु। के गर्ने, धेरै गाह्रो छ। अहिले यो होटलमा आएर म बसेछौँ, बास बसेछौँ, घर बालबच्चा साना साना छोराछोरी छोडेको छु। अब आफूले हालत यस्तो छ, अझै उपचारको यस्तो उपचार गर्नुपर्ने छ। हेर्नुहोस् यो पुरा यो उपचार यो बाहिर यो अस्पतालमा पनि गएर फेरि बाहिर चेक गर्न पठायो, यहाँ यो काठमाडौँकै हो यो पनि, यहाँ पठायो, यो अस्पतालमा त्यहाँ चेक गर्न पठायो, त्यहाँ गएर त्यहाँ चेक गराएँ।
हजुर।
त्यो गराउँदाखेरिमा अहिले अलिक हाल अलिक कमजोरी जस्तो भइरहेछ, अलिक कम भयो जस्तो हुन्छ, तर चाहिँ अझै खास निर्मूल जस्तो तरिकाले भइरहेको छैन। यो फेरि यो यिनी खुनका पैसा तिरेका रिपोर्ट हुन्। अरू फेरि यो फेरि आँखाको लागि फेरि आँखामा समस्या आएको हेर्नुहोस्।
आँखाको समस्या कुन चाहिँ आँखामा समस्या आयो भन्नुभयो?
यो मेरो घरबाट मैले उपचार गरेको टिकापुर नगरपालिकाको हो यो, फेरि यो टिकापुर नगरपालिकामा दबाई गरेको हो यो टिकापुर अस्पतालबाट।
ए हजुर।
यो फेरि अहिले यो खुन आँखामा समस्या आएर फेरि यो आँखा एउटा आँखा देख्दैन, दाहिने आँखालाई यो औषधि चालु छ यहाँ आँखाको लागि हो। फेरि यो आँखा तिलगङ्गा अस्पतालमा हो यो उपचार भइरहेको। फेरि
नरुनुहोस् दिदी, नरुनुहोस् त।
यस्तो गाह्रो छ हेर्नुहोस्, अब के गर्ने, अब अहिले यस्तो समस्या भइरहेछ, धेरै दुःख छ दाइ, के गरौँ, धेरै दुःख छ। अब जिन्दगीमा मैले जस्तो दुःख कोहीले पाएन, अझै भएन भनेर अहिले यति आँखाको लागि उपचार पनि भइदिएको भए पनि हुन्थ्यो, अब हातको लागि उपचार भइदिएको पनि हुन्थ्यो, पैसा पानी छैन। दिनभरि अहिले आज हिजोबाट दिनभरि घुम्यौँ यहाँ गाउँमा, त्यो बजारभरि, यो पोखराको बजारभरि घुमेर यो भात खाने रुपियाँ पनि भएन।
हजुर।
2000 रुपियाँ के अरे 200 रुपियाँ एउटा खानाको बिहानको, मेरो दुईवटा खानाको यसको अब एउटा 400 रुपियाँ खानाको, 400 रुपियाँ फेरि बसेको यहाँ 800 रुपियाँ लाग्छ।
400 रुपियाँ खानाको बेलुका है, 800 रुपियाँ।
अब फेरि एउटा खानाको, फेरि बेलुका खाना खानु पऱ्यो, त्यो खानाको पनि 400 भनेपछि 1200 रुपियाँ तिर्नुपर्छ।
हजुर।
अब दिनभरि घुमेर 1200 पनि हुन्न हेर्नु, अब 5 रुपियाँ 10 रुपियाँले त्यो कहाँ हुन्छ। यति घाम छ, यस्तो दुःख छ, बहुत गाह्रो छ। अब हजुरहरूले कोही सहयोग गर्न चाहनुहुन्छ भनेपछि अब
हजुरको सम्पर्क नम्बर एकचोटि भनिदिनु, मुखमा कण्ठ छ हजुर?
सम्पर्क नम्बर छ, कण्ठ छ, 9769331916, यो मेरो नम्बर हो।
हजुर। फेरि एकचोटि भनिदिनुहोस् त।
अब 9769331916।
है, तपाईँको नम्बरमा सबैले फोन गरिदिनु भएको होस् र तपाईँलाई सकेको सहयोग केही गरिदिनु भएको होस्।
हजुर हजुर हजुर।
खाता नम्बरहरू केही छैन, मलाई उपलब्ध गराइदिनु न।
खाता नम्बर पनि छ मसँग, त्यो झोलाले त झोलामा
खाता नम्बरहरू केही छ भने अझ राख्नुभयो भने अझ राम्रो हुन्छ होइन।
यो झोलामा
अनि दिदी बच्चा बच्ची कति याद आइरह होला?
हजुर याद छ। यो दबाई, यो औषधिहरू खान्छु।
ए हजुर।
अरू यो आँखामा हाल्ने औषधि हो यो। अरू यो फेरि यो यसलाई एउटै औषधिलाई मात्रै 2100 रुपियाँ पर्छ यो।
2100 आमै त।
हजुर यो औषधिलाई मात्रै मैले डेटै लेखेछ, पैसा लेखेछ यसमा।
हजुर हजुर।
यो औषधि यिनी चालु गरेछ मलाई। अरू खाता नम्बर कहाँ छ मसित?
हुन्छ, तपाईँको खाता नम्बर केही छ भने एकचोटि देखाइदिनुहोस्।
खाता नम्बर यो मेरो नागरिकता हो नि हाम्रै नि दुईजनाकै।
ए हजुर। अहिलेसम्म कसैले तपाईँलाई यसरी बोल्नु भएको छ कि छैन, म बोले जसरी या त यस्तो?
हजुर अब बोल्न त एकचोटि पहिला टिकापुरमा पनि एकजना मान्छे आउनुभएको थियो, उहाँ के भन्नुहुन्थ्यो त्यहाँ, त्यो पत्रकार पनि भन्नुहुन्थ्यो, रसाइली हुनुहुन्छ उहाँ। उहाँ आउनुभएको थियो, उहाँले इन्टरभ्यू लिनुभयो, मलाई गिदाउन पठाउनु भयो, गाना गिदाएँ होइन। गरेपछि अब त्यो सहयोग चाहिँ केही पनि भएन।
अनि यसरी फोन नम्बरहरू राखिदिनु भयो कि भएन?
त्यो मात्रै खै फोन नम्बर त राख्नुभयो कि राख्नु भएन, तर चाहिँ यस्तै ऊ मात्रै दिनुभएको
राख्नु भएको फोन नम्बर।
ए हजुर, हुन्छ।
थियो।
यो तपाईँको खाता नम्बर यो रहेको छ है।
यो
कसैले तपाईँलाई साथ सहयोग गर्न चाहनुभयो भने यो खाता नम्बरमा केही रकमहरू राखिदिन सक्नुहुनेछ है। र तपाईँलाई चाहिँ यो चाहिँ मेरो भगवान्को तर्फबाट है, म मेरो भगवान्लाई एकदम पुज्छु र यो मेरो भगवान्को तर्फबाट हजुरलाई त।
धेरै धेरै धन्यवाद छ, हजुरलाई राम्रो होस्। धेरै धेरै धन्यवाद छ, सहयोग गर्नुभयो,
अनि
हुन्छ, हवस् हजुर।
राम्रो होस्।
मसँग धेरै हुँदैन हेर्नुहोस्, धेरै मैले भिडियो नै मैले अघि तपाईँलाई जानकारी गराइहाल्ने हो,
हजुर।
हजुर हजुर
यसरी नै भिडियो बनाउने हो मैले।
हजुर हजुर
दुःख पाउनुभएका दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूलाई मैले थोरै थोरै सहयोग गर्दाखेरि धेरै भएर आउँछ महिनामा होइन।
हजुर हजुर
र यो चाहिँ हजुरले अघि खाना खानलाई पैसा छैन भन्नुभयो, यो खाना खानु होला। अब धेरैजनालाई भेट्दाखेरि धेरै दिन त नसके पनि मैले आफूले सकेको आफूसँग भएर नभएर होइन, हजुरलाई चाहिँ मेरो तर्फबाट हो, मेरो भगवान्को तर्फबाट है, जसले मलाई यो जिन्दगी दिनुभयो उहाँको तर्फबाट।
हजुर धन्यवाद छ, एकदम एकदम राम्रो हजुर, धन्यवाद छ, धन्यवाद छ, राम्रो होस्। हजुर हजुर
अनि हजुर खुसी साथ हिँड्नु होला होइन। सबै नेपालीले तपाईँलाई साथ दिनुभएको होस्, सहयोग गर्नुभएको होस् है। मन कमजोर नगर्नु होला है दिदी।
धन्यवाद छ। अब मन कमजोर त भइहाल्छ नि, अब दुःख लागेछ, अब एकदमै समस्यामा छौँ हजुर, आफ्नो कोही छैन, यताउति समस्या बहुत छ, छोराछोरी घर छोडेको छु। अब आफ्नो हालत यस्तो छ, बुवा बुढो बुवा मम्मी हुनुहुन्छ, उहाँ हेर्ने सक्ने यताउति रासन पानी पनि छैन घरमा, बहुत गाह्रो छ। अब यहाँ उपचार नगरौँ भने आफू मर्नु लागेको छु, यस्तो समस्या भइरह, पुरै ढाडदेखि लगाएर सब रातभरि आङ दुखेर सुत्नै सक्दैन, त्यस्तो भइरहेछ। अब त्यस्तो हुँदाखेरि पनि एकातिर आँखो दुखेछ, आँखाले पुरै आँखो ढाकिएर आँखो दुखेर भित्र कट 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 पुरै बल्किन्छ हेर्नुहोस्, त्यस्तो हुन्छ। अब भएर के गर्ने, अब सहेको छु, हिँडेको छु, यिनी कागजपत्र बोकेर हिँडेको छु, बहुत गाह्रो छ।
नरुनुहोस् है, के गर्ने, जिन्दगीले तपाईँलाई दुःख दिएछ, नराम्रोसँग दुःख दिएछ। अलिक समय अगाडि तपाईँहरूलाई मैले सुरुमा भेट्न पाएँ भए मैले तपाईँ जस्तो उपचार, तपाईँ ठ्याक्कै तपाईँ जस्तै बिरामी भएको भाइहरूलाई मैले धेरैलाई उपचार गरिदिएको थिएँ है। अब ढिलै भए पनि मेरो युट्युबबाट केही रकमहरू आएपछि मैले हजुरको खाता नम्बर लिएको छु।
हजुर हजुर
कहीँबाट 2-3 हजार 1-2 हजार आयो भने यसो सम्झिनु होला, यो भाइले पठाइदिएको रहेछ भनेर है, यसो कल गरिदिनु होला मलाई है।
हजुर हजुर धन्यवाद छ, हवस् सर, धन्यवाद छ, राम्रो होस्।
र मैले हजुरहरूको भिडियो लिँदाखेरि हजुरहरूलाई कुनै चित्त दुखाइ छ या त
नाइ नाइ, त्यस्तो चित्त दुखाइ छैन मलाई। यो झन् अब केही कुराहरू दाइभाइको सामुन्ने, दिदीबहिनी, दाजुभाइ, आमा बुवा हजुरको सामुन्ने यो एउटा भिडियोको मार्फत हजुरको मेरो दुःखलाई सुनिदिनु होला, पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर
हजुरलाई राम्रो होस्। एकदमै मेरो यो दुःखलाई एउटा भनौँ न सेयर गर्ने ठाउँ देखाइदिनु भयो, जस्तो सेयर गरिदिनु भयो मेरो दुःखहरूलाई। मैले आफ्नो दुःख कसलाई भनौँ, कहाँ लगेर मेरो दुःख देखाऊँ भनेर भौतारेर हिँडिरहेको थिएँ। हजुरले एउटा दुःख देखाइदिने माध्यमहरू बनाएर एउटा दुःखहरूलाई दिदीबहिनीको सामुन्ने मेरो दुःख पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ, राम्रो होस्
हुन्छ, ख्याल गर्नुहोला है, नरुनु।
यही भन्न चाहन्छु।
अब जिन्दगी हो है, जिन्दगीमा कति बेला के समस्या आउँछ भन्न सकिँदैन। र जिन्दगीमा मैले एउटा बुझेको कुरा, कुनै पनि मान्छेले कहिले पनि आफूले कहिले पनि घमण्ड नगर्नु होला, किनकि जिन्दगीमा कति बेला के हुनसक्छ भन्न सकिँदैन।
हजुर हजुर
हिजोसम्म हिँडिराख्नु भएको हजुर दाइ आज हिँड्न नसक्ने बन्नु भएको छ होइन। र राम्रो गरे पनि नराम्रो गरे पनि जिन्दगीले कहाँबाट कसलाई कहाँ पुर्याउँछ थाहा नै पाइँदैन रहेछ कि।
हजुर हजुर
त्यो भएर चाहिँ बाँच्नु नै पर्दो रहेछ, हाँस्नु नै पर्दो रहेछ।
ओ सही हो सही हो।
जिन्दगी हो, रुने हाँस्ने भइ नै रहँदो रहेछ यो।
मर्न पनि सक्दैन दाइ, हेर्नुहोस्, मर्न पनि सक्दैन। मर्ने भनेपछि, म मऱ्यो भनेपछि मेरो परिवारले के गर्ले खाले, मेरो बच्चा छन् ती तिनवटा, त्यो बच्चाले कसरी गर्ले खालान्। अब म मरेर सानसानो अब एउटा अहिले 7 वर्षको छोरी पुग्यो, त्यहाँबाट 5 वर्षको एउटा छोरा छ, एउटा 2 वर्षको छोरा छ। अब त्यत्रो बच्चाहरूलाई मैले भोलि बिहान म मरेर गएँ भने पनि त्यो बच्चालाई कसले हेरिदिन्छ? मेरो दाइभाइले त कोहीले हेर्नेवाला छैनन्। हेर्ने भए त अहिलेसम्म उपचारै भइसक्ने थियो होला, मेरो खुट्टै काट्न पर्ने थिएन होला।
हजुर।
एउटा चाहिँ एउटा सानो बाथरोगै भएको बिराम होइन, हातखुट्टै दुख्ने बिराम भएको, त्यति ठुलो एक्सिडेन्ट परेर हड्डी भाँचेर फुत्केर गएको त होइन। तर चाहिँ अब त्यही पनि उपचार गर्न कसैले अब चाहेनन्, अब अथवा पैसा भएन अथवा चाहेनन्, भएन। अब उपचार नभइसकेपछि अब अहिले यति धेरै समस्यामा म पुरा जेलिएर मेरो यो पछाडिको आङभरि त पुरै यो हड्डी नै एउटै भइसकेको छ, सबै जाम भएर त्यस्तो भइसकेको छ। अब त्यो हुँदाखेरि पनि अब कोहीले नगरिदिएपछि अब आफै दुईजना अब हामी आफै उपचार गरौँ, आफै हिँडौँ भनेर यसरी हिँडेको हो।
अब उहाँको कति रहरहरू होला होइन, श्रीमतीको के गरौँला कसो गरौँला भनेर।
के गर्ने त, अब रहर पनि मार्न पर्यो।
अब अर्काको छोरी ल्याइसकेपछि सुख दिउँ भन्ने हुन्छ नि त होइन, एउटा केटा मान्छेलाई माया दिउँ, राम्ररी राखौँ श्रीमतीलाई भन्ने हुन्छ नि त।
रहर त नहुने कुरै भएन। हो, हजुर हजुर
त्यही माथि तपाईँहरू अब लभ म्यारेज गर्नुभयो भनौँ न होइन, भगाउनु भयो कि बिहे नै गर्नुभयो?
हजुर हजुर। भगाउन त भगाएकै हो, पछि अब विवाह पछि भएको।
भगायो, पछि विवाह गर्नुभयो।
हजुर।
अब यसरी ल्याउनु भएको श्रीमती जसले अहिले तपाईँलाई यसरी डोर्याएर बाटो बाटो हिँडिराख्नु हुँदाखेरि कतिको पीडा छ त मनमा? कहिलेकाहीँ श्रीमतीलाई के भन्न मन लाग्छ?
पीडा त कस्तो धेरै लाग्छ। अब खुसी नदिन दिन नसक्यो भने पनि अब एउटा सम्झाउने, सम्झाएर होइन यस्तो यस्तो गरौँ, यसरी पैसा कमाऊँ, यस्तो बनाऊँ, केही राम्रो तरिकाले केही न केही गरेर हुन्छ, मलाई म सन्चो भइहाल्छु, टेन्सन नमान, अब जो जस्तो हुन्छ त्यस्तै भाग्यमा जे लेखेको छ त्यही तरिकाले हुने हो भनेर सम्झाएरै अब आजसम्म हिँडेको छ, त्यही हो। अब नत्र भनेपछि दिन सक्ने त केही पनि छैन।
कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन, मेरो कारणले दुःख भयो तिमीलाई भनेर भन्नुहुन्छ कि हुन्न?
हुन्छ, कुराकानी त नहुने कुरै भएन नि कुरा।
कुरा श्रीमानलाई के भन्न मन छ त दिदी? श्रीमानको अवस्था यस्तो छ है, साथ दिइराख्नु भएको छ, तपाईँ जस्तो श्रीमती सबै भइदिउन् होइन, तपाईँको श्रीमानलाई चाहिँ के भन्न मन छ भन्नुहोस् त?
अब सबभन्दा चाँडै सन्चो भए राम्रो हुन्थ्यो।
सन्चो हुन पाए राम्रो हुन्थ्यो
कति माया लाग्छ बुढाको?
लाग्छ।
धेरै लाग्छ।
हजुर
मन पराएर आउनु भएको हो नि, मन पराएर बिहे गरेको श्रीमान आज यो अवस्थामा पुग्नुभयो।
हजुर।
नरुनुहोस् दिदी, नरुनुहोस्।
गाह्रो छ, के गर्ने, बहुत दुःख छ। तर रुने होइन,
दुःख त उहाँले
दर्शकहरूले हेर्नु भएको छ।
तपाईँलाई सबैले साथ दिनुभएको होस्, सहयोग गरिदिनु भएको होस् है। अब आजभोलि मिडियामा धेरैजना स्क्यामरहरू चलिरहेको छ नि त दाइ है, र तपाईँहरूको चाहिँ दुःख देख्दाखेरि साँच्चै नै तपाईँहरूमा पीडा छ र तपाईँहरूको पीडा देख्नुभएर सबैको मन पग्लिएर तपाईँहरूलाई साथ दिनुभएको होस् र कहीँ कतैबाट तपाईँलाई साथ मिल्यो भने यसो सम्झिदिनु होला, भाइ भयो है हामीलाई हजुरको भिडियो बनाएर हामीलाई पनि साथ भयो भनेर भनिदिनु होला होइन।
हजुर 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 हजुर, एकदम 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 एकदमै
र म पनि एक दिन यो संसारबाट जाने हो, हजुर पनि यो संसारबाट जाने हो है।
सबै त्यही हो दाइ। बाँच्ने बेलासम्म अलिकति, बाँच्ने बेलासम्म कमसेकम यो संसारमा रहने बेलासम्म दुःख कष्ट भयो भने पनि खुसी र सुखी तरिकाले बाँच्न सकियोस्, यही नै हो सबभन्दा मान्छेलाई हुनुपर्ने होइन। तर अब पीडा भन्ने कुरा जति धेरै पीडा भयो भने पनि बाँच्नु पर्दो रहेछ क्या। के गर्ने त, मरौँ भने पनि कसरी मर्ने, मऱ्यो अब अहिले मऱ्यो, मरिसकेपछि भोलि बिहान त 2 दिन भइहाल्छ। तर चाहिँ मरेर के गर्ने, आफ्नो सबै छोराछोरी आफ्नो भनौँ घर परिवारलाई त्यागेर आफू मरेर घर परिवार खुसी नै हुन्न भने मरेर पनि फाइदा छैन। अब अहिले म भ्याट्टै मऱ्यो भने पनि मेरो परिवारमा मेरो दुःख घरमा जो दुःख छ त्यसलाई मैले नपन्छाएरै अगाडि म मऱ्यो भने पनि त्यो मरेर काम छैन त होइन।
छैन नि, हो नि, छैन त।
त्यो भएर मर्न पनि सकिँदैन के, मरेर के गर्ने अब? कि मरेर घर परिवारमा सुख हुने भइदिएको भए मरेर पनि ठिक हुन्थ्यो होइन।
हजुर,
अब जस्तो म मरेर मेरो बुढीलाई मेरो छोराछोरीलाई राम्रो हुन्छ भने त मर्न पनि केही होइन।
केही रहेन हो नि,
तर चाहिँ त्यो अब त्यो म मरेर पनि मेरो बालबच्चालाई झन् धेरै दुःख हुने हो कि।
दुःख हुने हो।
म बाँचेर त भला कमसेकम तिनीहरूलाई सहित बाटोमा हिँडेर ल बाबु यस्तो गर यस्तो गर, म छु घरमा है, बाउ छु, केही टेन्सन नमान भनेर सम्झाइ बुझाइ गराएर भोलि बिहान कोही सङ्घ संस्थाहरू कोही भनौँ दाइ भाइ दिदीबहिनीहरू कोही आउनुभयो भने उहाँहरूले ल यसको घरमा यस्तो सुख दुःख छ है भनेर कोहीले सहयोग गरेर त्यसलाई मैले बाटोमा पुर्याइदिएपछि भोलि बिहान कमसेकम छोराछोरीको भविष्य राम्रो हुन्छ कि भन्ने आशा हो।
हजुर
अब म मऱ्यो भने त झन् अगाडि नै कोही पनि छैन, झन् झन् खतम भइहाल्छ, त्यति गाह्रो छ।
है, हुन्छ दिदी, तपाईँलाई धेरै रुवाएको जस्तो भएन, मैले केही बोल्दाखेरि हजुरको चित्त दुखाइ भएको छ भने मलाई माफ गर्नु होला है।
नै नै केही भएको छैन।
र मेरो कामै यही हो, हेर्नुहोस् है, नेपालमा अब मैले धेरै राम्रो काम त गर्न सकिनँ होला, तर मैले भिडियो बनाएर सम्पूर्ण दर्शकमाझ पुर्याएर यो भिडियोबाट सबैले साथ दिनुभएको होस्, तपाईँ जस्तो दुःख पाउनुभएको
बहुत राम्रो काम गर्नुभएको छ, बहुत राम्रो काम गर्नुभएको छ, धन्यवाद छ, राम्रो होस्।
राम्रो हजुर
सबैले साथ दिनुभएको होस् होइन, सबैलाई साथ भएको होस् भन्ने नै हो।
हजुर
किनकि अब यसरी हिँड्नुको कारण पनि हुन्छ, हामी पनि दुःखै दुःखमा हुर्केर हो यस्तो कामहरू गरिरहेको। त्यो भएर मेरो मनबाट हजुरलाई प्रार्थना छ कि हजुरको राम्रो दिन आओस् र सबैले साथ दिनुभएको होस् है त।
धन्यवाद छ, राम्रो होस्, धन्यवाद छ।
हुन्छ,
हजुर हजुर।
हस्,
केही छ भन्न मन लागेको?
त्यही नै हो। अब सबभन्दा दर्शकहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले मेरो सबै कागजपत्र हेरिसक्नुभयो, मेरो भिडियोहरू हेर्नुभयो होला, हेर्नुहुनेछ। र हेरेर मात्रै नछोडेर त्यो भिडियोहरूलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोला, साथीभाइहरूसँग पुर्याइदिनु होला र पुर्याइसकेपछि उहाँहरूले दिएको सहयोगहरूबाट पनि हजुरहरूले पनि सहयोग गरिदिनु होला। जति सक्नुहुन्छ 2 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति पनि सहयोग भन्ने कुरा एकदमै एउटाले लगेर 1 लाख रुपियाँ दिने कुरो भएन। हजुरहरूले 10-20 रुपियाँ, अर्कोले 10-10 20-20 रुपियाँ गरेर साथीभाइहरू सबैले सहयोग गरिदिनु भयो भने मेरो उपचार हुनेछ र म उपचार भएर मेरो कुनै अलि राम्रो भएर म यताउति अब खुट्टा आउने कुरा त भएन, तर पनि मेरो परिवारलाई म राम्रोसँग हेर्न सक्नेछु र भगवान्हरूले हजुरलाई आशीर्वाद दिनुभएको होस्, राम्रो होस्। धेरै धेरै धन्यवाद छ, सहयोग गरिदिनु होला, धन्यवाद यही भन्न चाहन्छु। हस् त नमस्ते।
हस् हुन्छ, धेरै धन्यवाद छ है त। गीत गाउनु मन छ?
गीत त गाउँछु हल्का हल्का त्यति।
ल एउटा गीत गाइदिनु न त। तपाईँले गीत गाउनुहुन्छ भने मैले थाहा पाएँ होइन अघि।
हजुर हजुर।
ल एउटा अन्तिममा एउटा गीत गाइदिनुहोस् ल।
हे कठै बराई भन्ने छन् देख्नेले, यस्तै भाग्य लेखेछ लेख्नेले, लाख बत्ती बाले, लाख बत्ती बाले, एक्लै जिउन नसके निर माया कालीमा फाले। भन्ने छन् देख्नेले, यस्तै भाग्य लेखेछ लेख्नेले, लाख बत्ती बाले, लाख बत्ती बाले, एक्लै जिउन नसके निर माया कालीमा फाले। धन्यवाद, नमस्ते।
हस् ल, धेरै धन्यवाद छ है त। ओके, सो अन्तिममा मेरो नाम कृष्ण, तपाईँ सम्पूर्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ र मेरो भगवान्लाई धेरै धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँको प्रत्येक पल शोभित होस्, भगवान्ले सधैँभरि रक्षा गर्नुभएको होस्, हिँड्दाखेरि ठेस नलागोस्, तपाईँले काहीँले कोर्दाखेरि केस नझरोस्, तपाईँहरूको सबैको मङ्गल मङ्गल भइदिरहोस्। तपाईँ जुन धर्म मान्नुहुन्छ त्यही धर्मको भगवान्ले तपाईँहरू सम्पूर्णलाई धेरै साथ दिनुभएको होस्, धेरै आस्था दिनुभएको होस्। मेरो नाम कृष्ण, मैले गरेको कामहरू कस्तो लाग्छ यदि मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र यही भन्दै बिदा माग्न चाहेँ है त दाइ। ल हुन्छ, धेरै धन्यवाद।
हस् त नमस्ते।
हस्, धेरै धन्यवाद। हस् हस्।